आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा युवा मोर्चा र नारी मोर्चाको तर्फबाट हामीले विगत दिनमा मन्त्री महोदय श्रीमान गौतम देवले जुन कुरा उहाँले बोल्नुभएको छ त्यसको प्रतिवादमा आज हामीले हामी के हौँ, हामीलाई कसरी बाहिरको भन्ने आँट गर्यो भन्ने कुरालाई लिएर हामीले पोस्टरिङ गरिरहेका छौँ। र हामीलाई एउटा मन्त्री भएर, बङ्गालको एउटा मन्त्री भएर आज यस्तो खालको सम्बोधनमा गोर्खाहरू बाहिरिन्छन् भन्ने सम्बोधनमा राख्दाखेरि हामीलाई दुःख लागेको छ। किनभने बार बार हामीलाई बङ्गालमा जहिले पनि हामीलाई विदेशी भन्ने लाञ्छना लगाउने क्रम जारी छ। त्यसरी नै धेरै कुराहरू हामीलाई थोपिँदैछ, त्यसरी नै भाषाहरू पनि थोपियो। तर हामी भन्छौँ गौतम देव एउटा पर्यटक मन्त्री भएर, बङ्गालको मन्त्री भएर उसलाई यो खालको वक्तव्य दिन सुहाउँदैन। बार बार हामीलाई होच्याउने अनि बार बार यहाँ आगो लगाउने काम मन्त्री महोदयले गर्दैछ र यसलाई चाहिँ हामी घोर भर्त्सना गर्छौँ नारी मोर्चा युवा मोर्चाको तर्फबाट। अनि तपाईँहरूको यो च्यानलबाट म के भन्न चाहन्छु भने आज हामीलाई यो कुराहरू जुन कुराहरू हामीमाथि आएर लागि परेको छन् उनीहरू हामीलाई लाञ्छना लाउनमा अनि हामीलाई बाहिर खेद्ने कुराहरू पनि उहाँको मुखबाट निक्लिँदैछ भने यसको कारण के हो त? यसको कारण यो पछाडि के छ भनेर हामीले सबै मान्छे सबै जनताले बुझ्नुपर्छ। यो पछाडिको वक्तव्य पछाडिको कारण के हो? हामीलाई बार बार विदेशमा विदेशी भन्ने लाञ्छना लगाउने कुरामाथि पोलिटिकल राजनीतिक कारणहरू हुन सक्छ। यो तपाईँ र मैले भित्र तहबाट बुझेको हुनपर्छ। र यो चाहिँ एउटा के हो भनेदेखिलाई जबसम्म हामी एक हुँदैनौँ नि, जबसम्म हामी एक हुँदैनौँ, यहाँनिर हामीलाई भिन्न भिन्न डिभाइड एन्ड रुल खेलेर हामीलाई विभिन्न जातमा बाँडेर भोट बनाएर हामीलाई भिन्दै भिन्दै पार्टी भिन्दै भिन्दै घरि यता टिएमसीमा लान्छ हाम्रै मान्छेहरू, अनि हाम्रो दुई नम्बर भनेर हामीलाई गोर्खा जनमुक्ति मोर्चाको दुई खण्ड तयार पारेर हामीलाई भिन्दै भिन्दै छुट्याएर राज गर्ने जुन चाहिँ नीति छ त्यो नीतिलाई चाहिँ हामीले विरोध गर्नुपर्छ। जबसम्म हामी एक हुँदैनौँ बार बार हामीलाई यो खालको लाञ्छनाले हामीलाई पीडित तुल्याएको हुन्छ। यसले गर्दाखेरि सम्पूर्ण हाम्रो जनार्दन जसले हामीले गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मात्र नभएर समग्र जति पनि जनताहरू हुनुहुन्छ, भोटर्सहरू हुनुहुन्छ, उहाँले लाख लाख भोटले जिताएर हामीले पठाएका छौँ भाजपालाई। र हामी विशेष म धन्यवाद दिन्छु सबैलाई जसले चाहिँ आज आफ्नो गोर्खाल्यान्डको निम्ति, आफ्नो माटोको निम्ति, अस्मिताको निम्ति उहाँले दिएको भोट हो यो। यसलाई खेरो जान दिनु हुँदैन, किनभने जति जति बेला यो पहाड तराई डुवर्स मिलेर जति बेला हामी एउटा गोल छिराउन लागेका हुन्छौँ, हाम्रो जुन चाहिँ मकसद छ, जुन सपना छ, त्यसलाई जब साकार हुने समयमा जहिले जहिले पनि हाम्रो माइन्डलाई डाइभर्ट गराएर अर्कोतर्फ लाँदैछ। यो कुरा पनि तपाईँ र हामीले बुझ्नुपर्छ। यसले गर्दाखेरि जबसम्म हामी एक हुँदैनौँ, जबसम्म हामी एकमुष्ट हुँदैनौँ, एकमुष्ट भए पश्चात हामीलाई यो खालको लाञ्छना घरिघरि लाउन सक्दैन। र म सबैलाई आह्वान गर्छु, हामी भिन्नै भिन्नै भएर छुट्टा छुट्टा भएर बस्नाले पनि हामीमाथि यो कुराको लाञ्छनाहरू आइरहेको छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ हाम्रो अहिले जुन चाहिँ भारतको सुरक्षाको निम्ति जुन चाहिँ कुराहरू उठान हुँदैछ, यो विषय सम्बन्धी पनि सबैले मनन गर्नुपर्छ। किनभने हामीले एउटा सकारात्मक सोच पनि राख्नुपर्छ। त्यो के हो भनेदेखिलाई हामीलाई सेन्ट्रल गभर्मेन्टले यदि एनसिआर हाम्रो लागू हुन्छ भने यसमा हामी लागू हुनुपर्छ, यसमा हाम्रो विरोध छैन, लागू हुनुपर्छ। तर एउटा कुरा के हो भनेदेखिलाई हामी सम्पूर्ण समग्र जति पनि हामी बसोबासो गर्ने मान्छे छौँ, हामी यहाँ पहाड तराई डुवर्सतिर कोही पनि पाखा जानु पर्ने छैन, किनभने हाम्रोमा दस्तावेजदेखि लिएर जति पनि डकुमेन्ट्सहरू छ त्यो अप टु डेट गरेर हामी राखौँ। अनि हाम्रो ट्रिटीले, हामी भन्दैनौँ, ट्रिटीले पनि बोलेको छ बाहिरको मान्छे पनि आएर यहाँनिर बेचबिखान र दोकानपाट गर्न सक्छ भन्ने, बसोबासो गर्न सक्छ भन्ने त्यो ट्रिटीले बोलेको छ। त्यो अनुसारले पनि कोही पनि मान्छे विच्छेद हुँदैन भन्ने हामी भन्न चाहन्छौँ।
मोर्चा आजको दिनमा हाम्रो कार्यकारी अध्यक्ष श्रीमान लोप्साङ लामाज्यूको नेतृत्वमा हामी अगाडि बढिरहेको छौँ। र साङ्गठनिक विषयमा भन्नुपर्दाखेरि हामीलाई थाहा छ केही नेताहरू मात्र अत्यालिएर यताउता गरेका हुन्। जनता सबै गोर्खाल्यान्डको पक्षमा छ, विमल गुरुङज्यूको पक्षमा छ, विमल गुरुङज्यूको इमान्दारिताको पक्षमा छ। त्यस कारणले गर्दाखेरि अब हामी ती छरिएर बसेको हाम्रो समर्थकहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई एकजुट बनाउने प्रयास गर्दैछौँ। तर त्यो एकजुटता चाहिँ आफ्नो जातको निम्ति हो, यहाँ कुनै केही अन्यथा कार्यक्रमको लागि होइन। र यसरी नै हामी शान्तिमय ढङ्गमा गणतन्त्रलाई सम्मान गर्दै, गान्धीवादीलाई सम्मान गर्दै हामी एकदमै शान्तिवादी ढङ्गमा हाम्रो कार्यक्रमहरू लिएर अगाडि बढ्नेछौँ। किन भन्दाखेरि विशेष गरेर हाम्रोमा अहिलेको दिनमा जति पनि बदमास गर्नेहरू छ ती सबै बाहिरिएर कसै टूमा कसै टिएमसीमा गएर पसिसकेका छन्। त्यसले गर्दाखेरि नै आज त्यहाँ पनि कतिवटा कुराहरूको अशान्ति सृष्टिहरू हुँदै हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी एकदम पराकाष्ठ छौँ, परिष्कृत छौँ र हामी शान्तिमय ढङ्गमा अगाडि बढ्छौँ हाम्रो कार्यक्रमहरू लिएर।
यो सङ्गठन दरिलो बनाउनुको लागि तपाईँहरूकोमा केही न केही कार्यक्रम त छ होला नि, के हो?
सङ्गठन दरिलो भन्दाखेरि पनि अहिले हाम्रोमा त्यस्तो कुनै मूल रूपमा केही उद्देश्य छैन, तर हामीसँग धेरैजना हाम्रो गाउँ बस्तीका जनता जनार्दनले हामीसँग सम्पर्क साधिरहेको छ है। हामी प्रतीक्षामा छौँ कहिले फेरि त्यो पहाडमा लागेको कालो बादल हट्नेछ भनेर। र हामीले अहिले नै सङ्गठन त्यस्तो डरलाग्दो प्रकारले गर्नुपर्ने कुनै जरुरत पनि छैन, किनभने अस्तिको जुन चाहिँ चुनावमा दुई दुईवटा चुनावमा जनताले जे गर्नुपर्ने थियो गरेर देखाइदियो, त्यसमा नै हामी खुसी छौँ, उत्साहित छौँ।
तपाईँहरूको दुई दुईवटा चुनावको जित विमल गुरुङले गर्दा जितेको भनेर ठान्नुहुन्छ तपाईँले?
त्यो दुई दुईवटा जितेको चुनाव चाहिँ विमल गुरुङज्यूको इमान्दारिता, उहाँको निष्ठावान, उहाँको दूरदर्शिताको कारणले गर्दाखेरि नै जितेको हो। तर सँगसँगै उहाँलाई समर्थन दिने अन्य पार्टीका साथीहरू पनि थिए, उहाँहरूले पनि देखे कि विमल गुरुङज्यूको जुन चाहिँ इमान्दारिताले गर्दाखेरि आजको दिनमा हामीले हाम्रो मुद्दा चाहिँ पहाडबाट यहाँबाट बिर्सेका छैनौँ भन्ने कुरा जुन चाहिँ एउटा सन्देश उहाँहरूले दिँदै हामी सबैजना अन्य पार्टीका पनि यसमा ठुलो सहयोग छ, योगदान छ र सबैजनाको एकमुष्टता, एकसूत्र र विशेष गरेर जनताले देख्यौँ यसपालिको चुनावमा हामीले हार्यो भने चाहिँ भोलिको दिनमा हामीले बङ्गाल त के भारतभरि गोर्खाले आफ्नो टोपीलाई उचा राख्न सक्दैन भन्ने भान भएर चाहिँ समस्त पहाड तराई डुवर्स एक भएर भारतीय जनता पार्टीलाई जिताएको हो।
तपाईँहरूले एकपट्टि आफ्नो साङ्गठनिक विस्तार गरिरहेछ होइन, विमल लामापन्थी मोर्चा भनेर, अनि यसका अध्यक्ष विमल गुरुङ, रोशन गिरी अन्य नेतृत्वहरूसँगकै सुझबुझमा तपाईँहरूको यो साङ्गठनिक अगाडि बढाइरहेको हो।
विशेष गरेर आजको दिनमा हाम्रो जतिवटा पनि कार्यक्रम साङ्गठनिक देखिको लिएर जति पनि पार्टीको कार्यक्रमहरू छ, यो चाहिँ हाम्रो कार्यकारी अध्यक्ष श्रीमान लोप्साङ लामाज्यूको नेतृत्वमा उहाँको आदेशमा नै हामीले सबै कुरो गरिरहेको छौँ है। र हामीले हाम्रो अन्य नेतृत्वहरू जति पनि छ उहाँहरूप्रति हाम्रो आस्था छ, उहाँहरूप्रति हाम्रो आस्था छ। हाम्रो मनमा त्यो भान छ कि भारतीय कानुनले जुन प्रकारले उहाँहरूलाई कुनै न कुनै समय घर फर्किने समय दिन्छ भन्ने हामी प्रतीक्षामा छौँ। तर अहिले साँच्चै नै भन्नु पऱ्यो भने साक्षात रूपमा चाहिँ हामीसँगमा हाम्रो लोप्साङ लामाज्यूद्वारा नै यहाँ सबै कुरो को निर्देश अनुरूप काम भइरहेको छ।